हेलो साथीहरू, हामीले चाहिँ आज घिउ पार्न जाँदैछौँ। हामीले चाहिँ यो बट्टामा दुधको टर सँगालेका थियौँ। यो सँगालेर चाहिँ भरिसकेको थियो। भरिसकेपछि अलि समय हामीले जम्न दिएका थियौँ, फ्रिजमा राखिराखेका थियौँ। आज चाहिँ यसबाट घिउ निकाल्दैछौँ। हाम्रो चाहिँ कति एक बट्टा यो तरको कति घिउ आउँछ, हामीले कसरी पार्छौँ हेर्नु होला। हामीले चाहिँ एकदम सजिलै तरिकाले घिउको डल्लो निकाल्छौँ यसबाट। सुरुमा चाहिँ यो बट्टाको तरलाई हामीले कराईमा डाडुले झिकेर राखिसक्नु भएको छ, किन भन्दा त्यो डाडुले पार्छौँ हामीले। अब यसलाई चाहिँ डाडुले चलाई चलाई एकैछिनमा बन्छ। पहिला पानी नहालिकन मजाले चलाउनु होला। पानी हाल्यो भने घिउ पार्न गाह्रो हुन्छ। चलाउँदा चलाउँदा घिउ परिसकेपछि बल्ल पानी हाल्नुपर्छ। हाम्रो चाहिँ लगभग घिउ परिसकेको छ। यति छिटै साह्रो साह्रो भइसकेको छ घिउ पर्नलाई।
छ। हाम्रो चाहिँ घिउ परिसकेको छ, अब डल्लाउन बाँकी छ। बिस्तारै अलिअलि पानी हाल्दै हल्लाउँदै डल्लाउँदैछौँ हामीले। हाम्रो चाहिँ यस्तो मजाले घिउ माथि तर्किसक्यो। पानी हाल्दा हुन्छ होला, पातलो भएपछि आउँछ।
त्यतिकै आउँछ।
कस्तो मजाले घिउ नै घिउ आयो एक बट्टा तर्गो
फ्रिजको पानी हाल्यो भने डल्लो पर्दैन।
किलो हो र। हामीले चाहिँ अब यो घिउलाई चाहिँ फ्रिजको पानी हाल्दैछौँ। फ्रिजको पानी हालेपछि एकैचोटि सङ्लिन्छ जमेर, त्यही भएर यसरी घुमाइरहेपछि एउटै डल्ला बन्न आउँछ। हातले निकाल्नुहुन्छ भने त परिसकेको छ। हामीले चाहिँ डाडुले नै डल्लो बनाउनु लागेको भएर टाइम लागेको हो। यसो हातमा अलिकति डाडु डाडुले बनाएपछि आएको मोही पनि खान हुन्छ, हात हालेपछि मान्छेले खान अलिक कस्तो कस्तो लाग्न सक्छ, त्यही भएर हामीले चाहिँ हात हालेर बनाउँदैनौँ कहिले नि। यसरी नै डाडुलबाट निकालेर अनि मोही छुट्याउँछौँ। यो चाहिँ गाईको घिउ हो। हाम्रो घरमा चाहिँ गाईको भैँसी छैन, गाईको पनि घिउ लाग्छ हाम्रो घरको गाईको चाहिँ।
किन हात मिलाएर छिन
यो चाहिँ हामीले तरतरबाट मात्र बनाएको हो। यो खान दुधबाट तताएर अनि तर निक्लिन्छ, त्यो तर चाहिँ बट्टामा सँगालेर
कति नसमाएको त नि
चिसो पानी भएर कनिका कनिका भइहाल्यो।
गेमा पनि अठिन त्यो त कस्तो नबट्टाइन।
हाम्रो चाहिँ घिउ डल्ला बनिसकेको छ। हाम्रो चाहिँ त्यत्रो डल्ला घिउ बन्यो। अब यसलाई हामीले मोही तार्छौँ पहिला। मोहीलाई एकचोटि हामीले यो नौनीलाई पनि पानीले पखाल्छौँ, जसले गर्दाखेरि यो मोहीमा नौनीमा लागेको मोही पखालियोस्
राम्रो
अनि घिउ राम्रो हुन्छ, तताउँदा बिलाउनी कम आउँछ।
है।
यसरी एक दुईचोटि पखालिदिनु होला। त्यो चाहिँ दुधको फुटाउनु पखालियो। हाम्रो नौनी घिउ चाहिँ तयार भइसकेको छ। अब हामीले यसलाई तताउँछौँ। तताउँदा कति चाहिँ घिउ बस्छ हेरौँ। हामीले चाहिँ त्यहाँ अघि पारेको नौनीलाई चाहिँ तताउँदैछौँ। हाम्रो त्यो एक बट्टा ग्लुकोजको बट्टाको एक बट्टा तरबाट कति घिउ निक्लिन्छ अब थाहा हुन्छ। नौनी चाहिँ यति थियो। यो चाहिँ अब तात्दैछ। हामीले चाहिँ चुलोमा बसालेका छौँ। यसलाई चाहिँ अलि पग्लिसकेपछि चलाइ चलाइ ततायो भने भुइँमा बिलाउने अलिअलि भएको बिलाउने पनि टाँसिँदैन भाँडोमा। घिउ तताउँदा चाहिँ मजाले बिलाउने रातो हुने गरी पकाउनु पर्छ, होइन भने घिउ राम्रोसित तातेको हुँदैन र चाँडै बिग्रिन्छ। राम्रोसित तताएको घिउ जति 2-3 वर्षपछि खाए पनि केही हुँदैन, त्यति त रहँदैन। भए पनि राम्रोसित तताएको घिउ चाहिँ पुरानै भए पनि बिग्रिँदैन। घिउ तताउँदा चाहिँ बसी बसी तताउनु पर्छ, किन भन्दा छोड्यो भने उति तातेर डढिहाल्न पनि सक्छ। यो चाहिँ गाईको घिउ भएर यो पहेँलो भएको हो। हेर्दाखेरि पहेँलो देखेको चाहिँ यो गाईको घिउ। पाक्दैछ हाम्रो चाहिँ। बिलाउनी चाहिँ हेरिरहनुपर्छ, रातो रातो भयो भने निकाल्नुपर्छ। घिउ चाहिँ तात्ने हुने बेला भइसकेपछि चाहिँ एकदम छिटो भइहाल्छ। अनि चरममै छ यो, अझै रातो भइसकेको छैन। तात्न तात्न लागिसक्यो। हुने बेला चाहिँ गाँच यस्तै गुजुरुजुच्च भएर माथिसम्म आउँछ, फिज उठ्छ। अहिले यस्तो छ भने पुरै फिज उठ्छ घिउ बन्ने बेला चाहिँ। अब यस्तै गाँच निक्ल्यो, अब यो हुन हुन लागिसक्यो, यसरी नै फिज उठ्छ हुने बेला चाहिँ। घिउ नै देखिएको छैन, यस्तै गाँच उठ्छ। अब हामीले डाडुमा अन्दाजले हेर्नुपर्छ, फेरि डढ्छ हुँदैछ।
घिउ भएको भएर बन्न लागिसकेको भएर मजा घिउ बसाएको छ मङमङती। हाम्रो घिउ चाहिँ अब झिक्न रेडी हुन लागिसक्यो। अब यतिको भएपछि हामीले यसलाई निकालिदिन्छौँ। हाम्रो पहेँलो पहेँलो रातो भइसक्यो, गाँच पनि मऱ्यो। अब हामीले यहाँ राख्छौँ र यसमा यति निकालिदियौँ हामीले चाहिँ। अब यसमा पानी छम्किन्छौँ। घिउ पटट्ट पड्क्यो भने चाहिँ त्यो घिउ तात्यो भनेर सम्झिने गरिन्छ। पानी छम्क्यौँ हामीले चाहिँ, पुरा मजाले तातिसकेको छ। हाम्रो घिउ चाहिँ यस्तो मजाले तात्यो, बिलाउने यस्तो रङको भइसकेको छ। अब यसलाई हामीले चाहिँ बट्टामा खनाउँछौँ, छानेर, छान्नुमा छानेर यो बट्टामा हाल्छौँ हामीले। यो बट्टामा हालेर सँगाले चाहिँ सिसाहरू यस्तो सिसा खाली भएपछि हामीले चाहिँ त्यो सिसाको बट्टामा खनाएर राख्छौँ। अहिलेलाई चाहिँ यसमा तारेर अनि राख्छौँ। तातो तातो डाइरेक्ट बट्टामा हाल्नु हुँदैन, सिसा फुट्छ। डाइरेक्ट तातो।
थाक थाक भइराख्यो त्यहाँ।
हाम्रो बिलाउने चाहिँ त्यहाँ आयो, त्यहाँ घिउ छ। हाम्रो घिउ चाहिँ लगभग आधी तरको आधी जति नै घिउ आएको छ हाम्रो चाहिँ, हैन। एउटा ग्लुकोजको बट्टाको एक बट्टा तरले हाम्रो चाहिँ यति घिउ निक्ल्यो। कति जति होला मम्मी?
5 मुठी।
तपाईँहरूले पनि यसरी तर सँगालेर घिउ बनाउनु होला। हाम्रो घिउ पार्ने तरिका कस्तो लाग्यो तपाईँहरूलाई? हाम्रो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। धन्यवाद, thank you.